दर्शकबृन्द नमस्कार। तपाईले अहिले हेर्दै र सुन्दै गर्नुभएको लोकप्रिय अनलाईन टिभी देवभूमी खबर हो। आज हामीले त्रिवेणीस्थित नारायणी नदीमाथि बनेको झोलुङ्गे पुल जंगलपट्टि बनेको पैदल मार्ग सञ्चालनमा आएपछि अब वाल्मिकी आश्रम जान भारतीय भूमि प्रयोग गर्ने बाध्यता हटेको प्रसङ्गलाई लिएका छौँ। तर त्योभन्दा अगाडि यो सन्देश। यही बीचमा तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला, साथै एक एक सब्सक्राइब पनि गरिदिनुहोला।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
नेपालको वाल्मिकी आश्रम जान भारतीय मार्ग प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। नारायणीमा झोलुङ्गे पुल बनेपछि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटेको हो।
हामी आफ्नो मातृभूमिको एउटा ऐतिहासिक धार्मिक थलोमा आउँदा पनि विदेशको एउटा भूमिमा टेकेर आउनुपर्ने बाध्यता थियो। यो बाध्यता वास्तवमा मलाई लाग्छ आज हटेको छ। आज पदयात्रा उद्घाटन गर्दै हाम्रो गजेन्द्र मोक्ष धाम पवित्र ऐतिहासिक धामबाट लवकुश झोलुङ्गे पुल हुँदै वाल्मिकी आश्रममा हामी दर्शन सहितको उद्घाटनको पदयात्रा सफल गरेर आएका छौँ।
सोमबार औपचारिक कार्यक्रमको आयोजना गरी शुभारम्भ भएको लवकुश झोलुङ्गे पुलदेखि वाल्मिकी आश्रमसम्मको पदमार्ग करिब 3 किलोमिटर छ। चितवनको माडी नगरपालिका वडा नम्बर 1 मा पर्ने चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको वाल्मिकी आश्रम पुग्न लगभग 40 मिनेटको पैदल यात्रा गरे पुग्दछ। यहाँ नारायणीमाथि 2 वर्ष अघि निर्माण सम्पन्न भएको झोलुङ्गे पुल चितवनपट्टि निकुञ्ज क्षेत्रमा बाटो निकास नहुँदा प्रयोगमा आएको थिएन। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 का स्थानीयको श्रमदान र न्यून पारिश्रमिक दिएर जङ्गलको बाटो वाल्मिकी आश्रम पुग्ने पदमार्ग निर्माण गरिएको विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले बताए। उनले नेपाली भूमि हुँदै वाल्मिकी आश्रमसम्म पुग्न सकिने सहज पहुँच पदमार्गले यहाँको धार्मिक पर्यटन प्रवर्धनमा मद्दत पुग्ने अपेक्षा गरे। अध्यक्ष गिरीले दुम्कीवास त्रिवेणी बाटो आवश्यकता होइन भन्ने हो भने बाटोको कुरा गर्न छोड्न वा बाटो जोड्ने प्रयासमा लाग्नुपर्ने बताए।
अब कि जोड्ने हो कि छोड्ने हो, हाम्रो काँध धेरै गरिसक्यो। 63 सालदेखि आजसम्म बोक्दा बोक्दा यो बाटोलाई चाहिँ हामी अब बोक्न नसक्ने हालतमा छौँ। कि जोडौँ कि छोडौँ, तपाईँहरूको आवश्यकता होइन भने विनय त्रिवेणीको आवश्यकता नहुन सक्छ भनेर हामीले भन्यौँ।
उनले 2062 सालदेखि त्रिवेणीलाई दुम्कीवाससँग जोड्न भनेर लागेका सबै थाकिसकेको विरह पोखे। भारतले मेसिन औजारहरू लैजाने बाटो नदिएपछि विनय त्रिवेणी गाउँपालिकाको सहयोग र स्थानीयको जनश्रमदानबाट बनेको पदमार्ग पछिका लागि मोटर बाटो बनाउन मिल्ने गरी निर्माण भएको गजेन्द्र मोक्ष दिव्यधाम विकास समितिका अध्यक्ष स्वामी कृष्ण प्रपन्नाचार्य बताउँछन्।
यो बालौटे पहाड भएको भएर त्यति 2 मिटर 3 मिटर माथिदेखि झारेर भित्रसम्म छिराएर लिएर आउन आइराखेका छौँ र यो बाटोको जुन चौडाइ छ यो भोलि जेसिबी आएर विस्तार भयो भने पनि त्यो सहज रूपमा गाडी हिँड्न सकोस् भन्ने हाम्रो लक्ष्य छ।
वाल्मिकी आश्रममा भएको कार्यक्रममा बोलेका राजनैतिक दलका नेता जनप्रतिनिधिले सबैको चासो अब दुम्कीवास त्रिवेणी सडकमा हुनुपर्ने साझा धारणा राखे। नेकपा एमालेका नेता तथा पूर्व सङ्घीय सांसद तिलक महतले आफूले त्रिवेणीका लागि 3वटा काम गर्ने प्रतिबद्धता गरेकोमा गर्न नसकेको एउटै काम दुम्कीवास त्रिवेणी बाटोमा सबैले अर्जुन दृष्टि लगाउनु पर्ने बताए।
म एमपी हुँदा मैले तीनटा कुरा गरेको थिएँ, डम्बर दाई यहीँ हुनुहुन्छ। तीनटा काम गर्नेछौँ हामी। त्रिवेणीको यो पुल बनाउनेछौँ, त्रिवेणीमा मुख्य भन्सार हामीले स्थापना गर्नेछौँ, त्रिवेणी दुम्कीवास बाटो पनि खोल्नेछौँ। मैले 5 वर्षमा दुईटा काम मेरो कार्यकालमा भएको छ। भन्सार स्थापना गऱ्यौँ, त्यसको निरन्तरता भएको छैन। पुल हामीले सम्पन्न गऱ्यौँ र अब हामीसँग एउटै मात्रै अब अर्जुन दृष्टि भने जस्तै हामी त्रिवेणी दुम्कीवास बाटो यो संयुक्त सरकारले हामी नेतृत्वमा रहेर यो काम हामीले गर्नुपर्ने हुन्छ। कागजी प्रक्रियाहरू हाम्रो बिचमा अब बनेका छन्।
नेपाली कंग्रेसका बालकृष्ण घिमिरेले दुम्कीवास त्रिवेणी बाटो नहुँदा विनय त्रिवेणी गाउँपालिकाका दुईवटा वडाका नागरिकमा गण्डकी प्रदेशमा गाभिनु दुर्भाग्य त होइन भन्ने महसुस नागरिकलाई गराउनै दिन नहुने बताए।
त्रिवेणी क्षेत्रको दुईटा वार्डहरू हामीले जोडेर लिएर जाने जुन एउटा सङ्घीय संरचनाको आकार हामीले तयार गऱ्यौँ। अहिले विनय त्रिवेणीवासी आम नागरिकको फिलिङ के भइरहेको छ भन्दा यो दुम्कीवास त्रिवेणी बाटो नभएको कारणले कतै हामी छुट्टै भूगोलमा अर्थात् छुट्टै दोस्रो दर्जाको नागरिकको रूपमा सेवा सुविधाबाट वञ्चित भयौँ। हामी गण्डकी प्रदेशमा आबद्ध हुनु नै हाम्रो लागि दुर्भाग्य त होइन भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। यसलाई चिरेर कि गण्डकी प्रदेशमा आबद्ध हुनु विनय त्रिवेणीवासीका लागि दुईटा यहाँ वडावासीहरूका लागि यहाँका नागरिकका लागि गौरवको विषय हो भनेर हामीले स्थापित गर्नु छ।
उता झोलुङ्गे पुल बनेपछि धार्मिक भक्तहरू बाहेक पनि पुल वारपार गर्ने, पुल हेर्ने, फोटो भिडियो खिच्न स्वदेशी एवं भारतीयहरू पहिलेभन्दा धेरै त्रिवेणी भित्रिएका छन्। त्रिवेणी स्थित गजेन्द्र मोक्षधाम, स्नानघाट, दाह संस्कार घाट जस्ता महत्त्वपूर्ण धार्मिक क्षेत्र नवलपुरको त्रिवेणीमा पर्ने तर नारायणी पारी चितवनमा पर्ने वाल्मिकी आश्रम पुग्न भारतीय भूमि हुँदै घुम्नु पर्दा प्राय दर्शनार्थीहरूको धार्मिक भ्रमण अधुरो हुने गर्दथ्यो। यहाँ पुल र पदमार्ग बने लगत्तै वाल्मिकी आश्रम पुग्नेहरू बढेका छन्। धार्मिक ग्रन्थ रामायणमा भनिएझैँ वाल्मिकी आश्रमलाई त्रेतायुगको पौराणिक र धार्मिक स्थलको रूपमा मानिन्छ। यहाँ रामायणमा उल्लेखित गर्भिणी सीतालाई जङ्गलमा छोडेपछि लवकुशले समातेर घोडा बाँधेका कथा र सीता पाताल भासिएको सम्मका कथासँग मेल खाने स्थलहरू हवनकुण्ड, विष्णुचक्र, सीताको सिलौटो, अमृत कुण्ड, गाग्री राख्ने ठाउँ, योग साधना स्थलका बिम्बहरू अवलोकन गर्न पाइन्छ। पुरा भिडियो हेर्न क्याप्सन र कमेन्ट बक्समा रहेको युट्युब लिङ्कमा जान सक्नुहुनेछ।
प्रदेश नम्बर 3 गण्डक बागमती।
पदमलाई नै भन्नु।
भगवान्को दर्शन गरेर जान अप्ठ्यारै हुने भयो।
हामी सिधा वाल्मिकी आश्रम, वाल्मिकी आश्रम हेरेको, वाल्मिकी आश्रम।
कहाँदेखि आउनुभएको?
हामी मलबारी।
ओहो,
हाम्रो
यो बोतल हालिदिएको, यो बोतल सफा गर्न सकिँदैन। हुन्छ कि फुटेज खिच्दै गर्ने कि।
हामी आज अत्यन्तै खुसीको क्षणमा छौँ। त्यो के हो भने हामीले 11 गते असार हामीले यो बाटोको शिलान्यास गर्यौँ। हामीले झोलुङ्गे पुलदेखि हामीले यसको शिलान्यास गऱ्यौँ र आज हामी यो बाटोलाई उद्घाटन गर्दैछौँ, उद्घाटन गऱ्यौँ। योभन्दा खुसीको क्षण हामीहरूको लागि, खास गरेर विनय त्रिवेणीवासीको लागि र यो सिङ्गो मुलुक नेपालको लागि, गण्डकी प्रदेशको लागि हामीलाई योभन्दा खुसीको क्षण अर्को हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो हामीले 2067 सालदेखि एउटा परिकल्पना गऱ्यौँ, खास गरेर नेपालकै भूमिबाट हाम्रो यो पवित्र धार्मिक स्थलमा हामी बिना रोकटोक हामी यहाँ आउन सकिन्छ भनेर अग्रजहरूले यसलाई परिकल्पना गर्नुभयो। तत्कालीन अवस्थाका नेताहरूले यसलाई चाहिँ यो हाम्रो भूमिबाट गजेन्द्र मोक्षको हाम्रो लवकुश झोलुङ्गे पुलदेखि वाल्मिकी आश्रमसम्मको यो 2900 मिटर सडक हामी आफैले बनाएर यो अवस्थामा ल्याएर आफै हिँड्न पाउँछ भनेर जुन 67 सालमा कल्पना गरिएको थियो त्यसलाई हामीले आज साकार गर्न सक्यौँ। त्यसलाई हामी पुरा गरेका छौँ। तर हामीले भनेको जस्तो गरी यो पुरा भएको छैन। यो चितवन राष्ट्रिय निकुञ्जको एउटा भूमि भएर आउनुपर्ने हाम्रो वाल्मिकी आश्रम यो देशमा मात्रै नभएर हिन्दू धर्मावलम्बीहरूको अरू विश्वका मुलुकहरूले पनि पढ्नुपर्ने, सुन्नुपर्ने र जान्नुपर्ने यस्तो पवित्र भूमिलाई हामीले अहिलेसम्म ओझेलमा राखिरह्यौँ। अहिलेसम्म हामीले यसको विकास गर्नै सकेनौँ। हामीलाई दक्षिणतिरको हाम्रो छिमेकी भारत र हामीले बनाएको संरचनाभित्रको राष्ट्रिय निकुञ्ज यो हाम्रा प्रयासहरूको बाधक बनिरह्यो। तर समय फेरिँदै जाँदा, नेतृत्वहरू फेरिँदै जाँदा, नेतृत्वहरूले परिकल्पना गर्दै जाँदा फेरि आज यो काम चाहिँ साकार भयो। म भन्न चाहन्छु, हामीले 74 सालमा, यो 69 सालमा हामीले झोलुङ्गे पुलको ठेक्का लगायौँ र झोलुङ्गे पुल ढिलो गरी मात्रै बन्यो। कारण के थियो भने हामीले झोलुङ्गे पुलको यतापट्टिको जग खन्न राष्ट्रिय निकुञ्जसँग समन्वय गर्न हामीलाई ढिलो भयो।
लाग्छ नि।
यो खोलाको नाम के हो अरे तपाईँलाई थाहा छ? बताइदिनु त।
भद्र खोला भन्छ र पौराणिक कालमा सीता माताको अध्यासनमा बगेको खोला भएको हुनाले यसलाई धार्मिक धरोहरको रूपमा पनि लिने गरिन्छ।
के अरे खोलाको नाम अझ एकपल्ट? सोना भद्रा।
चाहिँ माइन्युटली चेक गर्छ, उतै चेक गर्छ, यहाँबाट चेक गर्छौँ,
तर सजिलो छ, पानी तरेर आउन गाह्रो हुन्छ है।
गाह्रो छ। त्यो कारणले गर्दा यो नितान्त टुरिज्म अनि डेली स्टप सानसाना यसको लागि मात्रै धार्मिक।
धार्मिक धेरै राम्रो।
हवस् त भ्रमण तथा रिपोर्टिङमा लिएका यिनै सामग्रीसहित त्रिवेणी वाल्मिकी धार्मिक एवं पौराणिक स्थल नेपाल भारत बीचको सीमा क्षेत्रको समाचारमूलक र पर्यटकीय क्षेत्र प्रवर्धन हेतु तयार पारिएको यो सामग्री हेरेर तपाईलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।